सम्पूर्ण किसान साथीहरूलाई नमस्कार। आज म नयाँ भिडियो लिएर आएको छु। यो मेरो ताइवान पिङ्क प्रजातिको अम्बा हो। यसको बारेमा विशेष गरेर अलिक ज्यादा जानकारी दिन गइरहेको छु। कोही कृषक साथीहरूलाई लगाउने रहर छ, मन छ भनेपछि कसरी यसको देखभाल गर्ने भन्ने सोचेर यो बिरुवा मैले वैशाखको 10-12तिर कटिङ गरेको हो। यसमा अब आज यो जेठको कति गते भयो आज? जेठको आज 19 गते भयो भनेपछि 1 महिना 10 दिन भयो यसको कटिङ गरेको। यसमा अब 4-5वटा पात हरेकले हालेछ र हरेकमा यसको विशेष गरेर 1 2 3 चौथा पातबाट कोपिला लाग्न सुरु गर्छ। पलाउन लागेपछि काहीँ 3टा त विशेष गरेर चौथा पातबाट। तर यो सबैभन्दा ज्यादा फल्ने प्रजातिको अम्बाहरूमध्ये एउटा हो। यसको विशेषता भनेको कि एकदम बाक्लो फल्ने र मोटो डालो काटे पनि एकदम डिप कटिङ गर्दाखेरि पनि यसको हरेक डालाहरूमा फल आउने गर्छ। अनि नेपालको जुनसुकै वातावरणमा नि हुने गर्छ यो। यसको खास टाइम भनेको अब नेपाली टाइमहरू अनुसार भन्दा पनि सन् सम्वत अनुसार गन्ने हो भनेपछि यसलाई खास काट्ने भनेको अप्रिलको अन्तिम हप्तादेखि मईको पहिलो हप्ता यसको कटिङ गर्ने। तर यसलाई यदि यो त मेरो बिरुवा जम्मा 2 वर्ष र कुछ महिनाको हो, थोरै महिनाको, तर यदि बिरुवा तपाईँको 3 वर्षभन्दा ज्यादाको छ भनेपछि यसलाई फेब्रुअरीको महिनामा अथवा फागुनको महिनामा यसको जडामा कि लगभग आधा मिटर छोडेर, आधा मिटरभन्दा कम 1.5 फुट जति छोडेर चारैतिर 6 इन्चीभन्दा ज्यादा, 6 इन्चीदेखि 8 इन्चीसम्म गहिरो यो खन्ने पुरा। यो मैले यो पुरा खनेको देख्न सक्नुहुन्छ। यो इलाका राम्रोसँग हेर्ने हो भने भिडियोमा देख्न सकिन्छ, यो खनेको इलाका हो। अनि यसमा खनेर यसमा राखिदिने। 2 वर्षभन्दा 3 वर्षभन्दा तलको बिरुवा छ भने पानी नियमित दिनुहोला, नत्र भने बिरुवा सुक्ने सम्भावना हुन्छ। नत्र भनेपछि बिरुवालाई सुप्त अवस्थामा राख्नको लागि, यसलाई निदको अवस्थामा राख्नको लागि फागुनको महिनामा यसलाई खनिदिनु होला पुरा। र त्यहाँ आएका जडाहरू जो छन् त्यो जडालाई पनि काटिदिनु होला, जसले गर्दाखेरि बिरुवा पलाउन पनि सक्दैन र सुप्त अवस्थामा भएर आराम गरेको अवस्थामा हुन्छ। र वैशाखको अन्तिम हप्तातिर यसलाई कटिङ गरिदिने। कटिङ गरेपछि अनि तल 1 वर्षको बिरुवा छ भनेपछि तपाईँ 5 किलोदेखि 10 किलोसम्म, 2 वर्षको बिरुवालाई 15देखि 20 किलोसम्म, त्यसपछि 3 वर्षको बिरुवालाई 20देखि 30 किलो, अनि त्यस्तै गरेर 5 वर्षभन्दा माथिको कोही पनि बिरुवा छ लगभग 40देखि 50 किलो नियमित रूपमा राम्रो काउडङ्क कम्पोस्ट, मतलब कि पाकिसकेको राम्रो गोबर मल हाल्ने गर्नुहोला। त्यसपछि त्यसलाई कभर गरेर अनि पानी सिँचाइ गर्दा बित्तिकै अनि यो फुटान सुरु हुन्छ। जस्तो फुटान सुरु हुन्छ, फुटान सुरु भएपछि तुरुन्तै यसमा कोपिला लागिहाल्छन्। तर यदि तपाईँले पहिल्यै पलाएकोमा गर्नुभयो भनेपछि यसमा समस्या पैदा के हुन्छ भनेपछि कि यदि तपाईँले पहिला पलाएकोमा गर्नुभयो भने जस्तो पलाउँछ त्यस्तै कोपिला दिन सुरु गर्छ र यो फेरि बर्खामा फल्छ। बर्खामा बजार पान्न यसले। कोही पनि अम्बा खेती विशेष गरेर बर्खामा सबैको घरमा हुन्छ, उसले बजार पान्न। यो बजारकै लागि पनि तपाईँले असोजको अन्तिम हप्ताबाट तपाईँको बारीमा अम्बा तयार हुन लाग्यो भनेपछि तपाईँको अम्बाले बजार पाउँछ। एक दोस्रो कुरा तपाईँ अम्बा सड्दैन। अनि तेस्रो कुरा कि तपाईँको स्टोरेज समय पनि ज्यादा हुन्छ हार्भेस्टिङ गर्दाखेरि। त्यसले गर्दाखेरि यो कुराहरूको चाहिँ ध्यान दिनुहोला। र यसमा 2 देखि 3 पात पलाउँदा बित्तिकै एकचोटि एनपिके दिनुहोला। यसलाई अब गाउँमा कतिले एनपिके भनेर भन्दाखेरि भिटामिन भन्ने गर्छन्, तर एनपिके हाल्नुपर्छ, पातेमल भनेर पनि बुझ्न सकिन्छ। त्यसपछि त्यसको एक हप्ता पछाडि एकचोटि पुनः त्यति गरेपछि पानी चाहिँ नियमित रूपमा दिने गर्नुहोला कि तल जडा नसुकोस् पानी दिन सुरु गरिसकेपछि। त्यति गर्नुभयो भनेपछि तपाईँको फ्रुटिङ राम्रो हुन्छ। अब यही बुट्टामा तपाईँ देख्न सक्नुहुन्छ कि यो बुट्टामा यदि मैले फल सबै राखेँ भनेपछि यो 20 किलो फल आउन सक्छ।
यसमा जति छ दानाहरू त्यो हिसाबले भन्ने हो भनेपछि एउटा दाना कमसेकम 250 ग्रामको हुन्छ भनेपछि तपाईँको यो यहाँदेखि मैले यहाँसम्म गर्ने हो भने मात्रै 5 किलोभन्दा ज्यादाको फल आउन सक्छ भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् कि यहाँ कति आउन सक्छ। तर पछि दाना आइसकेपछि जब फुल फुल्छ, दाना आउँछ, त्यसपछि अनि तपाईँले आफूलाई चाहिने आफ्नो साइजको अथवा राम्रो क्वालिटीको दानाहरूलाई राख्ने, अरूलाई चाहिँ हटाइदिनु होला। र दानाको साइजलाई अझ बढाउनको लागि तपाईँको भदौको महिनातिर जब दाना अलि ठुलो हुन्छ त्यसपछि टिप कटिङ गरिदिनु होला। जस्तो यो डिप कटिङ हो, हार्ड कटिङ भन्छ यसलाई। हार्ड कटिङ गर्दाखेरि विशेष गरेर पेन्सिलको आकारको कटिङ गर्नुहोला। अनि बुटा चाहिँ 2 वर्ष 3 वर्ष हुने बेलासम्म यसलाई विशेष गरेर छाताको आकारको, कि बुटा जतातिरबाट पनि बराबर ब्यालेन्स मिलोस् भनेर छाताको आकारको बनाउने कोसिस गर्नुहोला। र फल आइसके पछाडि एकचोटि टिप कटिङ गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि कि फलको साइज पनि बढ्छ र यो पतझड झट्टै हुन्न। यो कुराहरू ध्यान गर्नुहोला। अरू विशेष गरेर यसको उपचारहरू खासै बेलौतीमा अम्बा खेतीमा त्यति धेरै ट्रिटमेन्ट गर्न जरुरी हुन्न। इन्सेक्टिसाइड साह्रै भयो भनेपछि इन्सेक्टिसाइड हल्का दिन सकिन्छ, नत्र भने चाहिँ त्यस्तो कुनै पनि समस्या छैन। बस यो कुराहरूको ध्यान गर्नुहोला र तपाईँको अम्बा खेतीबाट राम्रो गर्न सक्नुहुन्छ। आज विशेष गरेर मैले यो हिजो भर्खरै सिँचाइ गरेको कारणले गर्दाखेरि अलि यहाँ भुइँमा हिलो जस्तो छ। अनि सम्पूर्ण भिडियो पक्कै पनि भिडियो पुरा हेरिदिनु होला। भिडियो पुरा नहेरेपछि सम्पूर्ण जानकारी पाउन सकिन्न। अनि हजुरहरूसित कोही सल्लाह सुझावहरू छ भने कमेन्ट मार्फत सल्लाह सुझाव दिने गर्नुहोला। हवस् त, धन्यवाद।